हेलो भाइ बहिनीहरू, हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म क्लास 5 को साइन्स सब्जेक्टको सेल भन्ने च्याप्टरको बारेमा भन्न गइरहेकी छु है त। यो सेल भन्ने च्याप्टर एकदम इन्ट्रेस्टिङ च्याप्टर हो, किनभने हाम्रो बडी पनि सेलले नै बनेर मिलेको छ नि त हैन। त्यही भएर हजुरहरूले ध्यान दिएर सुन्नु भएन, हजुरहरूलाई एकदम रमाइलो लाग्ने च्याप्टर हो है। ल म सुरु गरिहाल्छु है। के हुन्छ भन्दाखेरि हैन, हामीले डिफ्रेन्ट काइन्ड अफ एनिमलहरू देखिरहेका हुन्छौँ सराउन्डिङमा हैन, अनि त्यस्तै प्लान्टहरू पनि देखिरहेका हुन्छौँ। अनि कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै प्लान्ट र एनिमलहरू चाहिँ हाम्रो नाङ्गो आँखाले देखिँदैन नि हैन। तिनीहरूलाई हामीले त माइक्रोस्कोपको अन्डरमा राखेपछि मात्र तिनीहरूको स्ट्रक्चर कस्तो छ भन्ने कुरा पत्ता लगाउँछौँ हैन। अनि त्यही भएर कस्तो हुन्छ भन्दाखेरि त्यो हाम्रो आँखाले नदेखिने एनिमल र प्लान्टहरू चाहिँ एक्चुअलमा त युनिसेलुलर ओर थोरै सेलहरूले बनेर मिलेको हुन्छ हैन। त्यही भएर हामीले त्यसलाई चाहिँ नाङ्गो आँखाले देख्न सकेको हुन्नौँ है। The body of both small and big animal and plant are made up of many small unit. कस्तो हुन्छ भन्दाखेरि हैन, जस्तै हामीले नेकेड आईले देख्ने प्लान्ट र एनिमलहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हैन, मेनी मेनी स्मल युनिटहरूले बनेको हुन्छ कि सानो सानो युनिटहरूले बनेको हुन्छ हैन। अनि त्यो युनिटलाई चाहिँ के भनिन्छ, सेल भनिन्छ। जस्तै म यसको इक्जाम्पल दिन्छु हैन। मैले एउटा गिलासमा हैन आइसको क्युब राखेँ हैन, धेरैवटा 5-6 वटा आइसको क्युब राखेँ त्यहाँ हैन। त्यो आइसको क्युब राखेपछि के हुन्छ, त्यसले गिलासको सेप लिएको हुन्छ नि त हैन। पछि आइस मेल्ट भएपछि त्यो के भयो त, सुरुमा त के हो, आइसको सानो सानो टुक्रा राखेको भएर पो त्यो एउटा गिलासको सेप लियो त्यसले हैन। भन्न मैले के खोजेको भन्दाखेरि जस्तै हामीले घर बनाउँदाखेरि इँटाको प्रयोग गर्छौँ हैन। अनि के हुन्छ भन्दाखेरि एउटा मात्र इँटाले त घर बन्दैन नि त हैन, त्यहाँ त हजारौँ इँटा लगाएको हुन्छ घर बन्नलाई। अनि के हुन्छ, त्यो हजारौँ एउटा इँटाले मात्र सेप दिएको हुन्न नि त हैन। एउटा मात्र इँटा लगाएर मैले अगाडि राखेँ भने त त्यसले घरको सेप दिन्न, तर धेरैवटा त इँटाहरू मिलाएर मैले राम्रोसित म्यानेजली हैन डिजाइनली गरेँ भने त त्यसले घरको सेप लिएको हुन्छ। हो त्यस्तै हुन्छ हाम्रो बडीमा पनि। हाम्रो बडीमा नि सेल भनेको ठ्याक्कै के हो, इँटा हो है। अनि धेरैवटा मिलियन्स अफ सेल चाहिँ के भयो, मिलियन्स अफ घरको इँटा भने जस्तै हैन। अनि फाइनलमा त कम्बाइन भएर के हुन्छ, हाम्रो बडी बनेको हुन्छ अथवा डिफ्रेन्ट बडीको डिफ्रेन्ट अर्गानहरू बनेको हुन्छ है। त्यही भएर के हो छ भने अर्को कुरा, plant and animal have different shapes of body, however the structure of their cell is almost similar हैन। अनि कस्तो हुन्छ भन्दाखेरि प्लान्ट र एनिमलहरू डिफ्रेन्ट काइन्ड अफ हुन्छ, डिफ्रेन्ट काइन्ड अफ भएपछि के भयो, तिनीहरूको स्ट्रक्चर पनि डिफ्रेन्ट भयो हैन। तर तिनीहरूको माइक्रोस्कोपमा राखेर तल हेर्ने हो भने सेलको स्ट्रक्चर चाहिँ अलमोस्ट सिमिलर हुन्छ के है। सबै ठ्याक्कै सेम टु सेम त नहुने, तर जस ओभरअलमा हेर्दाखेरि सेलभित्र हुने पार्टहरू एउटै हुने हैन, सेलको कम्पोनेन्टहरू एउटै हुने चाहिँ सबैमा भइरहेको हुन्छ है। जस्तै म यहाँ मैले पिक्चरमा देखाएको के हो, एनिमल सेल हो है। एनिमल सेलको अब के के पार्ट हुन्छ भन्नेतिर जाऊँ है त। सुरुमा के हुन्छ, एनिमल सेलको पार्ट आउटर हैन, आउटर जुनले चाहिँ एनिमल सेलको भित्रको पार्टलाई कभर गरेको हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, सेल मेम्ब्रेन भनिन्छ है। अनि अर्को हजुरहरूलाई अहिले क्लास 5 मा बुझ्न पर्ने कुरा चाहिँ के हो, न्युक्लियस भन्ने चाहिँ त्यही सेल मेम्ब्रेनभित्रको पार्टको अलिक सबभन्दा ठुलो पार्ट चाहिँ के हुन्छ, न्युक्लियस हुन्छ है। अनि न्युक्लियसको पनि डिफ्रेन्ट पार्ट हुन्छ, तर हजुरहरूलाई अहिले बेसिक मात्र जान्नुपर्छ है। जे होस् अब हायर क्लासमा 6 क्लासमा 7 क्लासमा बढ्दै गएपछि चाहिँ हजुरहरूले त्यहाँ यसको डेप्थको बारेमा जान्नुहुन्छ है। अनि अर्को पार्ट के हजुरहरूलाई के थाहा हुनुपर्छ, माइटोकोन्ड्रिया भन्ने पार्ट हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ है। अनि त्यस्तै गरी अर्को पार्टको नाम के हो, भ्याक्युल भन्ने हो है त अर्को पार्टको नाम। अनि मेन सेलभित्रको मेन पार्ट के हो, साइटोप्लास भन्ने हो है। साइटोप्लास चाहिँ किन मेन हो भने त्यही साइटोप्लासमा अरू सबै कम्पोनेन्टहरू फ्लोट गरेको हुन्छ हैन, त्यही तैरेको जस्तो हुन्छ, त्यही भएर साइटोप्लास चाहिँ मेन पार्ट भयो एनिमल सेलको है, किनभने त्यहाँ चाहिँ सबै कम्पोनेन्टहरू प्रेजेन्ट भएको हुन्छ। अनि सबै कम्पोनेन्टलाई कन्ट्रोल गर्ने चाहिँ के हो, न्युक्लियसले हो होइन।
अरू डिस्क्रिप्सन चाहिँ म तलपट्टि डिस्क्राइब गर्दै जान्छु। यो हजुरहरूलाई चाहिँ मैले कम्पोनेन्ट, मेन मेन कम्पोनेन्ट क्लास 5मा के के थाहा हुनुपर्छ सेलको, एनिमल सेलको बारेमा भन्ने कुरा मैले रफ आइडिया दिएँ है त। ल, अब म कुरा गर्छु प्लान्ट सेलको है। प्लान्ट सेलमा चाहिँ के हुन्छ, एनिमल सेलमा आउटर होइन, सबभन्दा बाहिरको भाग चाहिँ सेल मेम्ब्रेन थियो भने प्लान्ट सेलमा चाहिँ सेल मेम्ब्रेनभन्दा अगाडि पनि एउटा पार्ट छ, त्यसलाई के भनिन्छ, सेल वाल भनिन्छ है त। अनि त्यसपछि यहाँ प्लान्ट सेलमा चाहिँ के छ है, एनिमल सेलको हजुरहरूले हेर्नुभयो भने भ्याक्युल चाहिँ एकदम सानो सानो थियो होइन, तर प्लान्ट सेलमा के हो, यो भ्याक्युल भन्ने पार्ट चाहिँ ठुलो छ है। यहाँ हेर्नु है त, यो भ्याक्युल भनेको एकदम सानो छ अनि यहाँ चाहिँ भ्याक्युल भनेको चाहिँ के छ, ठुलो छ है। अनि त्यसपछि यसको साइडमा के हुन्छ, न्युक्लियस पनि छ है, प्लान्ट सेलको न्युक्लियस पनि छ अनि माइटोकोन्ड्रिया पनि छ प्लान्ट सेलमा। यसरी प्लान्ट सेलमा माइटोकोन्ड्रिया पनि छ होइन। अनि यसको यहाँभित्र नि साइटोप्लाजम हुन्छ है, साइटोप्लाजम जहाँ चाहिँ सबै कम्पोनेन्टहरू फ्लोट गरेको हुन्छ है। अब चाहिँ होइन हामी स्ट्रक्चर अफ एनिमल र प्लान्ट सेलको बारेमा हेरौँ होइन। मेनली चाहिँ के के स्ट्रक्चर हुन्छ त, cell membrane or cell wall है, सेकेन्डमा साइटोप्लाज्म, थर्डमा भ्याक्युल अनि फोर्थमा न्युक्लियस है त। अब सेल मेम्ब्रेनको कुरा हेरौँ। सेल मेम्ब्रेनमा भनेको चाहिँ के हो भन्दाखेरि is a kind of membrane that surrounds the cell है। सेल मेम्ब्रेन भनेको बाउन्ड्री के है, सेलको बाउन्ड्री लाइन के, जस्तै हाम्रो फुटबल ग्राउन्डको एउटा बाउन्ड्री लाइन हुन्छ नि, क्रिकेटको पनि एउटा बाउन्ड्री लाइन हुन्छ, त्योभन्दा बाहिर गयो भने सिक्स हुन्छ होइन, त्यसलाई छोयो भने, टच गरेर गयो भने फोर हुन्छ भने जस्तै सेलको पनि यो के हो, बाउन्ड्री लाइन हो है सेल मेम्ब्रेन भनेको। त्यस्तै यतातिर पनि यो पनि बाउन्ड्री लाइन हो, यो सेल मेम्ब्रेन चाहिँ यो बाउन्ड्री लाइनलाई डिनोट गरेको हुन्छ है त। In plant cell, cell membrane lies inner to the cell wall whereas animal cell don't have the cell wall होइन। मैले अहिले भर्खर पनि भनिसकेँ, प्लान्ट सेलमा चाहिँ के हुन्छ, सेल मेम्ब्रेन चाहिँ हेर्नु है, यहाँ सेल मेम्ब्रेन के छ, सेल वाल बाहिरपट्टि छ होइन, सेल मेम्ब्रेन भित्रपट्टि छ है। भनेको प्लान्ट सेलको बाउन्ड्री चाहिँ के भयो, दुई थरीको बाउन्ड्री हुनुभयो, एउटा सेल वाल भन्ने, अर्को चाहिँ सेल मेम्ब्रेन भन्ने है त। अब अनि एनिमल सेलको केसमा चाहिँ के भयो, बाउन्ड्री के भयो, सेल मेम्ब्रेन मात्र भयो, किनभने यसमा चाहिँ सेल वाल प्रेजेन्ट हुन्न है। यो कुरा याद गर्नुपर्छ, यो डिफ्रेन्स बिट्विनमा पनि हजुरहरूलाई लेख्न सजिलो हुन्छ। अब यहाँ सेकेन्ड पोइन्टले त्यही एक्सप्लेन गरेछ होइन। अब साइटोप्लाजम भनेको के हो, मैले अहिले भर्खर भनेको थिएँ होइन, inside the cell membrane there is a gel substance call the cytoplasm है। जेल लाइक सब्सटेन्स हुन्छ कि सेल मेम्ब्रेनभित्र होइन, त्यो बाउन्ड्री, सेल मेम्ब्रेन भनेको मैले के भनेको थिएँ, बाउन्ड्री लाइन होइन, सेलको बाउन्ड्री लाइन, त्यो बाउन्ड्री लाइनभित्र हुने चाहिँ जेल लाइक होइन, जेल टाइपको सब्सटेन्सलाई चाहिँ के भनिन्छ, साइटोप्लाजम भन्छ। जस्तै यो पिक्चरमा के देख्छ, एउटा बाथटब छ होइन, बाथटबमा चाहिँ खेलौनाहरू चाहिँ के छ, अब तैरिरहेको छ होइन, यहाँ चाहिँ के छ, पानी हालिदिएको भनेपछि योमा सेल के अरे साइटोप्लाजम के भयो त, यो वाटर भयो नि, किनभने वाटरमा चाहिँ अरू कम्पनीहरू जस्तै होइन अरू खेलौनाहरू चाहिँ तैरिरहेको छ होइन, त्यही भएर यस्तै हुन्छ सेलमा पनि। सेलको साइटोप्लाजम यस्तै वाटर जस्तै हो होइन, त्यसको अरू कम्पनीहरू जस्तै न्युक्लियस होइन, माइटोकोन्ड्रिया, भ्याक्युलहरू चाहिँ यहीँ त साइटोप्लाजममा तैरिएको हुन्छ है त। अब फेरि मैले प्लान्ट सेलको इक्जाम्पल दिएँ, यसमा चाहिँ मैले साइटोप्लाजम देखाउन खोजेको। यो साइटोप्लाजम चाहिँ येल्लो कलर गरेको भागलाई चाहिँ के भनिन्छ, साइटोप्लाजम भनिन्छ है। अनि यो साइटोप्लाजममा चाहिँ यही यो अरू कम्पोनेन्टहरू जस्तै माइटोकोन्ड्रिया होइन, भ्याक्युल, न्युक्लियस होइन, गोइटी बडीहरू चाहिँ गोइटी बडीहरू के गर्न सकिन्छ, त्यसमा तैरिरहेको हुन्छ है त। अब it content, अनि साइटोप्लाजममा के हुन्छ, मैले के भनेको थिएँ अघि नै पनि के भनेको थिएँ, यो एकदम इम्पोर्टेन्ट पार्ट हो भनेको थिएँ होइन। It contain food and other matters है। एभ्रिथिङ के हुन्छ भने अब साइटोप्लाजममै सबै कुरा तैरिने भएपछि त त्यहाँ के हुने भयो, फुड होइन अथवा अरू चाहिने कुराहरू सबै आउने भयो है। Everything needed for growth and living of organism is Produce in cytoplasm है। के हुन्छ भन्दाखेरि हाम्रो लिभिङ अर्गनिजमलाई होइन चाहिने सबै ग्रोथको होइन अथवा हामीलाई बाँच्नलाई चाहिने होइन तत्त्वहरू चाहिँ के हुन्छ भन्दाखेरि यही साइटोप्लाजमभित्र पर्छ होइन, भनेको यही साइटोप्लाजमले नै प्रड्युस गरेको हुन्छ है। किनभने मैले अघि नै पनि भनिसकेँ साइटोप्लाजममै अरू कम्पोनेन्ट हुन्छ होइन, अनि अरू कम्पोनेन्टले अरू फङ्सन गर्नु भनेको के हो, त्यो साइटोप्लाजमकै पार्ट भयो नि त। त्यही भएर everything needed for growth and living of organism is produce in cytoplasm है। In plant cell cytoplasm contain tiny elongated substance called the plastid. अब हेर है त, अब हामीले फोटोसिन्थेसिसको बारेमा त सानो क्लासमा पढिसक्यौँ होइन। फोटोसिन्थेसिस चाहिँ केले गर्दा पोसिबल हुन्छ त? क्लोरोफिलले गर्दा पोसिबल हुन्छ है, त्यो त थाहा छ हामीलाई। अब क्लोरोफिल चाहिँ कहाँ हुन्छ त? क्लोरोफिल भनेको प्लास्टिडमा हुन्छ है। प्लास्टिड पनि के हुन्छ? प्लास्टिड पनि थ्री टाइप अफ प्लास्टिड हुन्छ है, त्यो कुरातिर नजाऊँ है। अहिले चाहिँ के बुझौँ भन्दाखेरि plastid contain small green pigment which are called chlorophyll है त। अब प्लास्टिडले चाहिँ स्मल ग्रिन पिगमेन्ट कन्टेन गर्छ होइन, सानो सानो ग्रिन तत्त्व होइन, पिगमेन्ट भनेको ग्रिन लाइक कलर टाइप भनौँ न होइन, त्यो त्यस्तो कन्टेन गर्छ जुनलाई चाहिँ के भनिन्छ? क्लोरोफिल भनिन्छ है। अब यहाँ कहाँनिर छ होइन, मैले अघि कुरा गरिनँ, अब म देखाउँछु है त भाइ बहिनीहरूलाई, हेर्नु है त। अब यहाँ जस्तै यो छ नि साइटोप्लास्ट भनेर लेखेको छ नि, यो स्ट्रक्चरलाई जोना यो स्ट्रक्चरलाई, यो स्ट्रक्चरलाई, त्यस्तै यो स्ट्रक्चर पनि हो है। यो साइटोप्लास्ट भनेको चाहिँ के हो भन्दाखेरि क्लोरोफिललाई स्टोर गर्ने उस हो के, प्लास्टिडको एउटा टाइप हो है। अरू टाइप अरू नेक्स्ट क्लासमा पढ्नुहुन्छ तपाईँहरूले 7 8मा गएर। अहिले चाहिँ के बुझ्नु भने साइटोप्लास्ट भन्ने चाहिँ प्लास्टिडकै एउटा टाइप हो होइन, जसले चाहिँ क्लोरोफिललाई कन्टेन गरेको हुन्छ है। अनि त्यही क्लोरोफिलले गर्दा चाहिँ फोटोसिन्थेसिस पोसिबल हुन्छ है त। अब चाहिँ भाइ बहिनीहरू होइन अर्को पोइन्टतिर जाऊँ। Plant prepare their food with the help of chlorophyll in the presence of sunlight होइन त। प्लान्टले खाना कसरी बनाउँछ भन्दाखेरि क्लोरोफिलको हेल्पबाट बनाउँछ होइन, तर त्यो क्लोरोफिल त चाहिन्छ प्लस सनलाइट पनि चाहिन्छ होइन प्लान्टलाई खाना बनाउन है। Animal cell don't have chlorophyll होइन। अब एनिमल के हो हामीलाई थाहा छँदैछ होइन, एनिमलहरूले आफूलाई चाहिने खाना आफैले बनाउन आफ्नो बडीमा बनाउन सक्दैन होइन, किन त्यही भएर पनि तिनीहरूसित क्लोरोफिल छैन। किनभने एक्चुअली प्लान्टमा क्लोरोफिल थियो होइन, अनि त्यसले सनलाइटलाई युज गर्थ्यो र पो खाना बनाउन सक्थ्यो होइन। एनिमलमा त्यस्तो क्यापेबिलिटी छैन, त्यही भएर क्लोरोफिल पनि छैन है त एनिमल सेलमा। अब भाइ बहिनीहरू म भ्याक्युलको कुरा गर्छु है। मैले यो डिफ्रेन्ट यो पनि सेल हो होइन भाइ बहिनीहरू मैले देखाएको। अनि मैले चाहिँ किन छुट्टै सेल देखाएँ भन्दाखेरि अरू पिक्चरहरू हेर्दाखेरि हजुरहरूले अरू अरू सेलको होइन अरू अरू फिगर अथवा सेपहरू देख्न सक्नुहुन्छ होइन, कन्फ्युज नहुनु भनेर मैले चाहिँ डिफ्रेन्ट अर्को पनि सेलको स्ट्रक्चर देखाउन खोजेको होइन। यहाँ चाहिँ सेलमा चाहिँ सबभन्दा ठुलो पार्ट चाहिँ के हो, भ्याक्युलको हुन्छ है त। जस्तै अब म अगाडिकै देखाउँछु है त। जस्तै प्लान्ट सेलमा चाहिँ सबभन्दा ठुलो पार्ट के हुन्छ, भ्याक्युलको हुन्छ है। तर एनिमल सेलमा चाहिँ के हुन्छ, भ्याक्युलको पार्ट चाहिँ त्यति ठुलो हुँदैन, सानो सानो भ्याक्युलहरू प्रेजेन्ट हुन्छ है त। अब त्यसपछि भाइ बहिनीहरू होइन अब भ्याक्युलको बारेमा भन्छु है त। In plant cell big empty space are seen call the vacuole होइन। प्लान्ट सेलमा चाहिँ के हुन्छ भने ठुलो स्पेस होइन, जस्तै मैले अघि भर्खर पनि देखाइसकेँ, हजुरहरूले अघि रिपिट गरेर नि हेर्न सक्नुहुन्छ। यो ठुलो पार्ट चाहिँ के हो, भ्याक्युल हो है प्लान्ट सेलमा। Vacuole are temporary and tiny animal cell. अनि भ्याक्युल चाहिँ के हुन्छ भने एनिमल सेलमा मैले अघि नै सानो सानो पार्ट देखाएँ नि, त्यो चाहिँ के हुन्छ भने छोटो समयको लागि हुन्छ र सानो सानो हुन्छ होइन, तर प्लान्टमा चाहिँ टेम्पोररी हुन्छ र ठुलो हुन्छ है। Vacuole fetch food stuff and water to the cell होइन। भ्याक्युलको मेन फङ्सन चाहिँ के हो भन्दाखेरि यसले चाहिँ खानेकुरा र होइन वाटर सप्लाई गर्ने काम गर्छ कि सेलमा होइन, ताकि होइन अरू फङ्सनहरू अरू पार्टहरूले राम्रोसित गर्न सकोस् इनर्जी पाएर होइन, त्यही भएर। अब भाइ बहिनीहरू म चाहिँ होइन next part, very important part of a cell है, भेरी इम्पोर्टेन्ट पार्ट किन भन्दाखेरि यो न्युक्लियस हो भन्दाखेरि जस्तै हाम्रो ह्युमन बडीमा सबभन्दा इम्पोर्टेन्ट पार्ट के हो? ब्रेन हो। किनभने ब्रेनले चाहिँ कन्ट्रोल गरेको हुन्छ नि होइन, त्यसै नै न्युक्लियसले पनि कन्ट्रोल गरेको हुन्छ। यो मैले देखाएको पिक्चर चाहिँ के हो? न्युक्लियसको है। न्युक्लियसको अरू अरू कम्पोनेन्टहरूको बारेमा अहिले जान्न पर्दैन हजुरहरूलाई होइन। जस न्युक्लियसको यस्तो स्ट्रक्चर हुने रहेछ भन्ने कुरा चाहिँ अलि हल्का अलि धेरै आइडिया होस् भनेर मैले देखाइदिएको है त। न्युक्लियस चाहिँ यस्तो हुन्छ है। अनि न्युक्लियसको के हो? Every cell contain the spherical or oval nucleus होइन। यसको स्ट्रक्चर चाहिँ के हुन्छ? स्फेरिकल ओर ओभल न्युक्लियस हुन्छ होइन। In plant cell nucleus lies on the edge and in animal cell it lies at center होइन। अब अघि नैको फिगरमा के थियो? प्लान्ट सेलमा चाहिँ के थियो? न्युक्लियस चाहिँ छेउतिर थियो होइन। अनि एनिमल सेलमा चाहिँ के थियो? न्युक्लियस बिचमा थियो है, त्यही कुरा भनेको। अनि न्युक्लियसको मेन काम के हो? यसले चाहिँ अरू पार्टहरूले जस्तै माइटोकोन्ड्रिया होइन, भ्याक्युलहरूले अथवा अरू होइन क्लोरोप्लास्टहरूले गर्ने एक्टिभिटीहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ है। ल भाइ बहिनीहरू, हाम्रो सेल भन्ने च्याप्टर चाहिँ यति नै हो होइन। हजुरहरूलाई डाउट भयो भने चाहिँ मलाई मजाले सोध्न सक्नुहुन्छ है त। ल।